ठुलो बुङ्गो देखेछ अनि मेरै नाम लिएर त्यहीँबाट फोन गरेँ कि मैले कति ठुलो बुङ्गो देखाएको छु, त्यो पनि लाने हो त भन्छन् कि। अनि त्यो चाहिँ खुसी लाग्छ। अनि यस्तो यस्तो चिज गाउँबाट लिएर हिँड्दा चाहिँ यो चाहिँ अब बाँकी रहेन भन्ने चाहिँ हुँदो रहेछ कि। यस्तै यस्तै चिज चाहिँ के किनभने अब गाउँमा सम्भावना छ, गाउँ नै हो सम्भावनाको खानी भनेर।
हजुरले तरकारीहरू यस्तो अरू खेती गर्नु भएको छैन कि के हो?
तरकारी खेती त हाम्रो अब त्यो जुन खेतीयोग्य जमिनमा हामीले खेती नै गरिरहेको हुन्छौँ, जुन त्यो खेतीयोग्य जमिनलाई मासेर हामीले यो पिँडालु, तरुल, भब्बु चाहिँ लगाउँदैनौँ। जुन अब तिन बाली हुने ठाउँमा यो त वर्षा एकचोटि मात्र दिने हो नि त, यो 2 वर्ष दिन्छ, यो पनि वर्षा एकचोटि दिन्छ, यो पनि वर्षा एकचोटि। यसलाई चाहिँ वेस्टेज जग्गा र अलिकति अब धेरै पानी लगाइरहन नपर्ने, धेरै स्याहार सुसार गर्न नपर्ने त्यस्तो जग्गाहरूमा चाहिँ यो लगाउनु भयो भने चाहिँ यसले चाहिँ आम्दानी लिन सकिन्छ भन्ने हो। रामचन्द्र
रामचन्द्र यत्तिकै बौलायो भने चाहिँ होइन रहेछ।
खोइ अब यो होइन भने रिट्ठाको बाउ भन्नुहुन्छ, यो ओल लिएर आएको छु, अब रिट्ठा जस्तै छ कि हेर्नु न यो घन्टा र गुन्टु हेर्दा पनि कस्तो त्यो के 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 लिएर के लिएर आए जस्तो छ नि त मान्छेलाई।
त्यही त।
अनि यस्तो यस्तो चिज गाउँबाट लिएर हिँड्दा चाहिँ यो चाहिँ अब बाँकी रहेन भन्ने चाहिँ हुँदो रहेछ कि मान्छेहरूलाई चाहिँ। होइन गाउँतिर हुँदो रहेछ कि सर, अब यस्तो यस्तो चिज लिएर आयो अनि साथीहरू नि भन्छन् कि यस्तो नयाँ चिज केही देखियो भने मेरो नाम लिँदो रहेछन् कि, उसलाई चाहिँ भनिदिनु पऱ्यो, उसले लगेर बेचिहाल्छ है भन्दो रहेछन् कि। अस्ति एउटा साथीले पोजिटिभ वेमा कस्तो अमारा रुख देखेछ, अनि त्यो साथीले भन्यो कि नयाँ चिज केही देख्नु ठुलो बुङ्गो देखेछ अनि मेरै नाम लिएर त्यहीँबाट फोन गरेँ कि मैले कति ठुलो बुङ्गो देखाएको छु, त्यो पनि लाने हो त भन्छन् कि।
तर त्यो पोजिटिभ वेमा जानुभयो नि त हजुर त्यही कुरालाई।
अनि त्यो चाहिँ खुसी लाग्छ।
जे होस् हजुरको खोजी भइरहेछ यस्तो कुराहरू।
अर्को खोजी भइरहेछ, रमाइलो भन्दा नि खोजी चाहिँ एकदमै ऊ छ।